खाना पनि सेलाउन सेलाउन लागिसक्यो। अब हामी यो कार्यक्रमलाई अन्त्य गरेर उतातिर जानेछौँ र आजको यस किराँत चलचित्रकर्मी सङ्घ बनिरहँदा यस सङ्घलाई मलजल गर्नुपर्छ, सङ्घले सबै सङ्घ संस्था हुनुपर्छ, सबैको समान अधिकार छ भनेर हामीलाई साथ सपोर्ट हौसला प्रदान गर्नुहुने नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष श्रद्धेय अरुण कुमार प्रधानज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मलाई खुसी भनौँ न, एक प्रकारको खुसी अनुभव जस्तो भइरहेछ। किनभने यस कलाकारिता क्षेत्रमा म त भर्खरै भर्खरै सिक्दैछु, भर्खरै बुझ्दैछु, जान्दैछु कलाकार के हो, कलाकारिता के हो। र यहाँभन्दा अगाडि जे जति पनि हाम्रा अग्रज साथीहरूले, कलाकारहरूले, निर्देशकज्यूहरूले जे जति प्रदेश नम्बर 1 मा कलाकारितामा आउँदै गर्नुभएको सम्पूर्ण कामहरू, योगदानहरूलाई कदर गर्दै र आज यो अवस्थामा हाम्रो एउटा किराँत चलचित्र कर्मी संघ निर्माण भएको छ। यो संस्थालाई मैले पनि आफ्नो इमान्दारिताको साथ र आफ्नोले क्षमता खुबीले भ्याएसम्म काम गर्नेछु र यहाँ जे जति आज चयन हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास पनि छ। त्यसरी नै हाम्रो अध्यक्षज्यू एकदमै जुझारु हुनुहुन्छ। उहाँ त पहिल्यैदेखि सबले अब उहाँको वर्णन के गरौँ हैन, उहाँलाई सबैले चिन्नु भएको छ। र यसमा हाम्रो प्रमुख भूमिका चाहिँ मलाई पनि हाम्रो दिनेश कोइराला भाइ हुनुहुन्छ। उहाँले मलाई कहीँ पनि छुटाउनुहुन्न, दाइ यहाँ चाहिँ कार्यक्रम यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यहाँ जानुपर्छ, यो गर्नुपर्छ भनेर ठुलो सपोर्ट गर्नुभएको छ। आज जे जति म यो ठाउँमा छु, विशेषतः भन्ने हो भने हाम्रो दिनेश कोइराला भाइ ठुलो भूमिका छ। र यसलाई पनि मनन गर्दै अब मैले भने मैले आफ्नो इमान्दारिताका साथ मेरो क्षमता खुबीले भ्याएसम्म यो सङ्घ, यो संस्थालाई अगाडि बढाउने बाचा गर्दै आज यस कार्यक्रममा जे जति आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस् त।
अब हामी प्रेस सल्लाहकारको उहाँहरूले चाहिँ एउटा नाम दिए अनुसार मलाई प्रेस सल्लाहकार उहाँहरूले दुईजना नियुक्त गर्नुभएको रहेछ। उहाँले अनुरोध गर्नुभएको छ, जसमा हुनुहुन्छ प्रेम लुङ्गा सर विराटनगरबाट हुनुहुन्छ भने धरानबाट हुनुहुन्छ श्रद्धेय दाजु मनकुमार नैनजीलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। होइन, यहाँ आउनु न, तपाईँ यहाँ आउनु, तपाईँ यहाँ आउनु न, आउनु न अगाडि, यहाँ तपाईँलाई आउनु। अप्ठ्यारो मान्नु। धन्यवाद छ मनकुमार सर। त्यसै गरी नेपाल बनिरहेको छ, बनिरहँदा यस संस्थालाई, यस संस्थाका कार्य समितिलाई शुभकामना प्रदान गरिदिनुको लागि म भुजेल चलचित्र कर्मी संघ कोशी प्रदेशका अध्यक्ष श्रद्धेय हाम्रो सुरेन्द्र भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मित्र, यस कार्यक्रमका सभापति भइदिनुभएका हाम्रो सागर शीतलज्यू, प्रमुख अतिथि हाम्रो अरुण कुमार प्रधानज्यू र व्यासमा आसीन अतिथिवर्गहरू र हाम्रा चलचित्रकर्मी साथीहरू, आज यो किराँत चलचित्रकर्मी सङ्घ गठन भइरहेको छ। प्रदेश नम्बर 1 मा चलचित्र सम्बन्धी गतिविधि थुप्रै भइरहेछ, अरू प्रदेशभन्दा एकदम म्याक्सिमम। त्यसमध्येमा पनि हाम्रो चाहिँ के छ भने आदिवासी जनजाति मध्येका धेरै चलचित्रहरू अहिले प्रदर्शन हुने क्रम, निर्माण हुने क्रम भइरहेछ र हाम्रो चलचित्रकर्मी साथीहरू पनि सबैजना एक्टिभ भइरहनु भएको छ। यो एकदम खुसीको कुरो हो। यो किराँत चलचित्रकर्मी सङ्घ गठन हुनुभन्दा अगाडि थुप्रै चलचित्रकर्मी सङ्घहरू गठन भएका छन्। उहाँ हाम्रो एकजना साथी हाम्रो विजय सुब्बाजीले भन्नुभयो, उहाँको एकदमै ठुलो अतुलनीय योगदान छ। उहाँकै छेउछेउमा बसेर उहाँले नै गठन गर्नु पाउनुभएको, तर उहाँ अहिले पछिल्लोपल्ट चाहिँ आफै नेतृत्वमा रहेर किराँत चलचित्रकर्मी सङ्घ उहाँले गठन गर्नुभएको छ। अझ हामीलाई धेरै खुसीको कुरो लागेको छ। उहाँ योभन्दा अगाडि नै आइसक्नुपर्ने कुरा हो क्या, तर अलिक ढिलो भयो, ढिलो भए पनि राम्रै भएको छ। उहाँले यो हाम्रो सबै चलचित्रकर्मी साथीहरूलाई चाहिँ भोलिको दिनमा डोर्याएर यो चलचित्र जगतलाई प्रत्यक्ष रूपमा रहेर राम्रो सञ्चालन गर्नुहुन्छ भन्ने मलाई विश्वास लिएको छु। उहाँले अहिले थुप्रै तिन चार अहिले भर्खर पनि एउटा चार कलम उहाँको निर्मित भएर पेन्टिङमा बसिरहेछ। यसै गरी उहाँले थुप्रै थुप्रै चलचित्रहरू बनाइरहनु भएको छ र आगामी दिनमा यसरी नै चलचित्रहरू बनाउनुहोस्, यो किराँत चलचित्र कर्मी सङ्घको चाहिँ नाम रोशन गर्नुहोस् भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अब यहाँनिर एउटा यसो लाइन लगाएर हामी बस्छौँ, उहाँहरू उभिनुहुन्छ होइन।
आमन्त्रित सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र चलचित्र क्षेत्रको एउटा समूहले जुन आज किराँत चलचित्र कर्मी संघ नेपाल भनौँ या चलचित्र कर्मी संघ महासङ्घ भनौँ र सम्पूर्ण समूहबाट यहाँलाई म मेरो न्यानो अभिवादन र नमस्कार भन्दै आज यस समितिलाई मैले एकदमै व्यक्तिगत तर्फबाट पनि र मेरो मुटुबाट नै माया, एकदम माया र साथ सहयोग छँदैछ र शुभकामना पनि छ। यसरी चलचित्रकर्मी सङ्घ समूहहरू सङ्घ संस्थाहरू बन्नु नै एउटा पोजिटिभ कुरो हो। जसरी यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। काम गर्नु आउने जोसुकै समूह होस् उसलाई हामीले खुला दिलले स्वागत गर्नुपर्छ। म काम गर्छु, म यसरी अगाडि बढ्छु भन्छ भने हामी सबैले साथ सहयोग दिनैपर्छ र परेको बेला हामीले उहाँलाई कुनै पनि हिसाबले सहयोग गर्नुपर्छ। र उहाँ हाम्रो जो यस किराँत चलचित्र कर्मी संघ नेपालको अध्यक्ष उहाँ सागर सिंगल भाइ हुनुहुन्छ। उहाँ आफै पनि जुझारु, चलचित्रलाई यति धेरै माया गर्ने, 20औं 25औं वर्ष अगाडिदेखि उहाँ निरन्तर रूपमा चलचित्रलाई नै आफ्नो सबै कुरो सम्झेर अगाडि बढिरहनु भएको छ। उहाँको दायाँ बायाँ व्यवसाय मैले केही उहाँले यसो गरेको उसो गरेको, दोकान थापेको, खेती किसान गरेको केही पनि देखिएको छैन। उहाँ सिर्फ यसैलाई नै धर्म मानेर उहाँ अगाडि बढिरहनु भएको छ। उहाँ जस्तो एकदम सशक्त चलचित्रकर्मीलाई तपाईँ हामीले साथ दिनुपर्छ, दिनु नै पर्छ। नदिएमा सायद हामीलाई पाप लाग्छ भनेर पनि म यहाँ भन्दछु। यसरी नै उहाँको इतिहास पल्टाउँदै जाने भने त आज यहाँ सायदै कसैले पनि बोल्ने मौका पाउनुहुन्न होला, मैले नै दिनभरि बोल्नुपर्ने हुन्छ। त्यही भएर छोटो रूपमा मैले उहाँलाई भन्नुपर्दाखेरि प्रदेशमा, यसै प्रदेशमा, कोशी प्रदेशमा चलचित्रकर्मी महासङ्घ गठन गर्दा किन नहोस्, याक्थुङ चलचित्रकर्मी सङ्घ गठन गर्दा किन नहोस्, उहाँको एउटा जराको रूपमा उहाँले नै काम गरिरहनु भएको छ। जस्तै हाम्रो दिनेश कोइराला भाइ, हाम्रो सागर भाइ र अन्य हाम्रो अरू भाइहरू र हाम्रो अरुण भाइहरू पहिलो फेसमा प्रि वर्क गरेर नै महासङ्घ गठन भएको भन्ने मैले सुन्नु आएको छ र यो एकदम गर्वको कुरो हो। त्यस्तै धेरै सङ्घ संस्थाहरूमा उहाँ जराको रूपमा हाम्रो आजको यस तपाईँहरूको किराँत चलचित्रकर्मी सङ्घ नेपालको तपाईँहरूको जो कमान्डरको रूपमा भनौँ, तपाईँहरूको कमान्डर पनि नभनौँ, तपाईँहरूको मार्गदर्शकको रूपमा उहाँले अगाडि बढेर म तपाईँहरूलाई राम्रो मार्गदर्शन गराउँछु, राम्रो मार्गमा डोर्याउँछु र तपाईँहरूलाई म राम्रो भिजन दिन्छु भनेर जो अगाडि उहाँले हिम्मत कस्नु भएको छ, उहाँले योभन्दा धेरै राम्रो राम्रो संस्थाहरूमा उहाँले जराको रूपमा काम गरेर आज त्यो संस्थाहरू धेरै माथि काम गरिरहेको छ। त्यो नै एउटा बलियो उदाहरणको रूपमा हामीले यहाँ लिनुपर्छ र विश्वस्त हुने हामीले धेरै कामहरू देखेका छौँ र यसरी विश्वस्त हुनुपर्छ भन्दै यो संस्थालाई, यो सङ्घलाई फेरि पनि म मेरो हृदयबाट नै म यहाँलाई स्वागत र यहाँलाई शुभकामना दिँदै मेरो छोटो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
यो समितिलाई शुभकामना दिइदिनु हुनुको लागि म अनाम नाट्य समूह धरानका अध्यक्ष वरिष्ठ रङ्गकर्मी अग्रज कलाकार दाजु विजय समेत सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
है, एक देखेर बोलेको मजा आउँदैन। धन्यवाद। र आजको र यस आजको किराँत चलचित्र कर्मी संघ नेपालमा जुन अनुहारहरू आज मैले देखिरहेको छु, यस किराँत चलचित्र कर्मी संघ नेपालका प्रबन्ध समितिका अध्यक्ष हाम्रो सागर सिंगल भाइ यो सभाको आज सभाध्यक्ष पनि गरिरहनु भएको छ। त्यस्तै प्रमुख अतिथि हाम्रो चलचित्र कर्मी संघ महासङ्घ नेपालका।
भन्न चाहन्छु। नमस्कार भन्दै दुई शब्द बोल्न गइरहेको छु। अब यो जुन एउटा नेपाली चलचित्र क्षेत्रमा एउटा सङ्घ स्थापना भएको छ र यो पक्कै पनि नेपाली चलचित्र उद्योगको लागि एउटा नयाँ इँटाको रूपमा थपिएको मैले महसुस गरेको छु। र यस सङ्घ जन्मिसकेपछि यसलाई पहिलो कुरो त स्याहार सुसार गरेर यसलाई राम्रो बनाउनु गर्नुपर्ने हुन्छ। र जहाँसम्म मलाई लाग्छ सम्बन्धित जतिजना हुनुहुन्छ उहाँहरू सङ्घभित्र आबद्ध पक्कै पनि एउटा नयाँ जोस र जागरका साथ सोचेर सम्झेर नै रहनुभएको होला, आउनुभएको होला। र यस क्षेत्रमा चाहिँ हेर्दा सहज देखे पनि यात्रा गर्दा विविध कठिनाइहरूसँग चाहिँ एकदमै सामना गर्नुपर्ने हुन्छ, जुझ्न पर्ने हुन्छ, हैन। र आवश्यक सरसल्लाह या त सुझावको लागि भन्नुपर्दा पक्कै पनि यस चलचित्र क्षेत्रमा आबद्ध अग्रज जति पनि हुनुहुन्छ उहाँहरूले सर सुझावको लागि चाहिँ अवश्य पनि कन्जुसाइ गर्छ जस्तो मलाई लाग्दैन। र सर सुझावको लागि पनि एकदमै खाँचो परेको खण्डमा हामी पनि झकझगाउनुको लागि, होइन, यस्तो होइन यसो है भन्नको लागि हामी जहिले पनि तयार रहनेछौँ। र आशा छ भोलिको दिनमा पक्कै पनि यस संस्थाले चलचित्र क्षेत्रमा आबद्ध अब चलचित्रकर्मी भन्ने बित्तिकै यहाँ टेक्निसियनको कुरो पनि आयो, प्रविधि र कलाकार जति पनि हुनुहुन्छ उहाँहरूको हक हितको लागि एकदमै बुलन्द आवाज उठाउनु नै हुनेछ भन्ने विश्वास लिएको छु। र यति भन्दै फेरि अरू कुनै कार्यक्रममा अरू पनि बोल्नुपर्ने हुन्छ होला। अहिलेलाई मैले चाहिँ यति नै सम्झेँ है, यति नै बोल्दै सम्पूर्ण किराँत चलचित्र कर्मी सङ्घका जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूमा चाहिँ एकदम हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रममा पाल्नुभएका, हाम्रा निम्तोलाई स्वीकार गरेर पाल्नुभएका, हामीले बच्चैदेखि हेरेको सुनेको छिटको गुन्यु तिमीले लगाउँदा सानो तिमीले हुरुक्कै बनाउने भन्ने गीत हामी सबैले ननाचेको सायदै मान्छे छैन होला। त्यस्ता व्यक्ति, त्यस्ता कलाकार, त्यस्ता नायक सानो बाबा सुब्बालाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी नायक तथा कलाकार हाम्रो मित्र हरिराज खिदिमजीलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यस किराँत चलचित्र कर्मी संघ नेपाल समिति बनिरहँदा यो समितिलाई शुभकामना दिनको लागि श्रद्धेय अग्रज कलाकार
अध्यक्षज्यूको लागि चाहिँ एउटा टोपी छ र छोरा लगाइदिनु गरी प्रकाशजीले पनि लगाइदिनु भएको छ। प्रकाश
आउनु न तपाईँ, रविन दाई आउनु न, सबजना लगाइदिनु यार अतिथिहरूले। हेमन्तजी, हेमन्त रमेशजी, तपाईँ सबजना जानु, सपोर्ट गर्नु,
धेरै पछि भेट भयो
लगाइदिनु न यार, हात मिलाउनु न, हात मिलाउनु परेन यार, बधाई दिनु परेन यार, हक गर्नु पर्यो, भान्जा
हामी त पुरानो पुग्दैन के हो।
धरानमा चलचित्र गतिविधि बढिरहेको छ, धरान मात्र नभएर प्रदेश एकमा अहिले विशेष गरी इन्डिजिनस सिनेमा भनेको आदिवासी चलचित्रहरू यहाँ बनिरहेको क्रममा अब यतिखेर कलाकारहरू पनि प्राविधिक र यो चलचित्रकर्मीहरू बढिरहँदा संस्थाहरू पनि उति नै सक्रिय देखिरहेको छु म। जस्तै महासङ्घ, नेपाल चलचित्रकर्मी महासङ्घ पनि हाम्रो प्रदेश एकमै छ। योभन्दा अगाडि याक्थुम चलचित्रकर्मी सङ्घ, त्यो पनि प्रदेश एकमै धरानमै छ।
र अरू अन्य पनि सङ्घ संस्थाहरू खुलिरहँदा आज आएर यो किराँत चलचित्र कर्मी महासङ्घ किराँत चलचित्र कर्मी सङ्घ विधिवत आज यहाँ सञ्चालन भनौँ या यो सुरु हुन गइरहेको छ र संस्था र यसमा आबद्ध हुन यहाँ पदाधिकारीहरू यसमा आबद्ध हुने सम्पूर्ण चलचित्रकर्मीहरूलाई मेरो एकमुष्ट सबैलाई सेवारो अनि स्वागत पनि भन्न चाहन्छु र यस कार्यक्रममा आज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि एकपटक म स्वागत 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 भन्दै बिदा हुन चाहन्छु।
शुभकामना राखिदिनु हुनुको लागि, शुभकामना दिइदिनु हुनुको लागि म चलचित्र निर्देशक आदरणीय झट्ट हेर्दाखेरि कलिलो 18 वर्षदेखि पनि उहाँ चाहिँ 25 वर्ष पुगिसक्नु भएको निर्देशक कलाकार प्रकाश सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म गणेश सुब्बा छु र म यो किराँत चलचित्रकर्मी सङ्घ गर्नुको मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि हामी यो समाजमा हाम्रो धरानमा मात्रै नभएर जुनसुकै ठाउँमा पनि हामी 4036 वर्णको सबैजना फुलबारीमा हामी अटाएकै छौँ। त्यसमा पनि अब हाम्रो यो सबैको लागि भनेर अब सबै जातिहरू सबै कलाकारहरूको लागि भनेर महासङ्घ गठन भएको छ पहिला नै, यो 4-5 वर्ष अगाडि। ती महासङ्घको अध्यक्ष हाम्रो अरुण प्रधान सर हुनुहुन्छ, यिनीहरू नै विराजमान भइराख्नु भएको छ। महासचिव उहाँ उद्घोष गरिराख्नु भएको छ र यो चाहिँ अब सबै कलाकारहरूको हकहितको लागि भनेर खोलिएको थियो। र त्यस्तै गरेर अब आदिवासी जनजातिहरूको पनि छ, अब मगर गुरुङ सबै जातिहरूको आदिवासी जनजातिहरूको लागि भनेर यो संस्था खोलिएको छ। र अब त्यसमा पनि एउटा कुरा के भयो त भन्दाखेरि हाम्रो म अब करिब करिब 25 वर्षदेखि यो क्षेत्रमा लागि परिरहेको छु। पढ्दै जाँदाखेरि मैले नेपाली फिल्महरू पनि गरिरहेको छु, धेरै भिडियो फिल्महरू पनि बनाएँ, टेलिफिल्महरू पनि गरेँ, मिसन बाई भनेर ठुलो पर्दाको पनि चलचित्र बनाएँ। त्यही क्रममा लिम्बू चलचित्र पनि अहिले मैले 3टा लगातार बनाएँ। म एकै सिङ्गलले त होइन, अब मेरो आदरणीय दाईहरू पनि हुनुहुन्छ, आरबी थाङदेन टिका माखिमजीहरू, उहाँहरूसँग मैले माङ्गेन भन्ने बनाएँ, यो पारुमा आफूले सोलो बनाएँ, चार कलम पनि मैले बनाएर अहिले एडिटिङमा भइरहेको छ। तर यो मैले प्रत्येक ठाउँमा मैले फिल्महरू च्यारिटी सोहरू गर्दाखेरि मलाई मेरो अन्य समुदाय जस्तो अब मैले याखा फिल्म पनि खेलेँ। याखाको पहिलो चलचित्र ऐतिहासिक चलचित्र नै ओम्ला हो, सुनखाली फुल हो, जसको हिरो नै हाम्रो सिर्जना निलोखु, नायक अजय याखा, स्वयं म आफै पनि मुख्य पात्र कलाकार भएर खेलेको छु। अब याखाले पनि भन्नुहुन्छ खै हाम्रो कलाकारै छैन, हाम्रो सङ्घै छैन, तपाईँहरू अगाडि बढिराख्नु भएको छ, खै यहाँ त लिम्बूको सङ्घ मात्रै छ। अनि मारापाचे सुनार के अरे मारापाचे सुनार मुखिया सुनारहरूले पनि भन्नुहुन्छ खै हाम्रो त संस्थै छैन। राईहरूले पनि, राई समुदायले पनि भन्नुहुन्छ खै हाम्रो संस्थाहरू छैन। हामी संस्था त छ तर कलाकारिता क्षेत्रको संस्था छैन। लु सागरजी, लु सागर दाई, लु सागर सर, लु हामीहरू सबै मिलेर एउटा एक ढिक्का भएर एउटा छाता भएर हामी पनि त यो धरानमा हामी कलाकारिता क्षेत्रमा रमाउँ त भन्नु भएर उहाँहरूले चाहिँ एउटा मलाई के अरे अनुरोध गर्नुभएको हुनाले गर्दाखेरि मैले यसो सम्झेँ, अब यो क्षेत्रमा लागि परेको हुँदाखेरि, धेरै अगाडिदेखि नै लागि परेको हुँदाखेरि उहाँले विश्वासले मलाई माया गरेर उहाँले लु यो कुरालाई चाहिँ तपाईँले यसो मनोनयन गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले सबै साथीभाइहरूसँग कुरा राखेँ। कुरा राख्ने क्रममा चाहिँ सबै साथीभाइहरूले को कुरालाई मध्यनजर गरेर अनि यो एउटा छाता बनाउनु पर्यो किराँतीहरूको भनेर चाहिँ अनि हामीले चाहिँ यो किराँत चलचित्रकर्मी सङ्घ भनेर चाहिँ कोशी प्रदेश भनेर चाहिँ एउटा नामाकरण गरेर चाहिँ यो संस्था हामीले खोलेका हौँ। र हामीले यो विधान पनि हामीले तयार भएर हामी दर्ताहरू पनि भइसकिसकेको छ। र आज तदर्थ समिति चाहिँ यहाँनिर अब आजको यो कार्यक्रममा तदर्थ समिति अब हामीले के अरे अहिले हामी यो गर्छौँ, सबैलाई अब घोषणा पनि गर्छौँ। मुख्य कारण त यही, मैले अब किनभने हाम्रो हामी समाजमा सबै जातिहरू छौँ, सबै जातिहरूको हाम्रो अझै विशेष गरेर सुनारहरूको छ, सुनुवार, मारापाचे सुनार, मुखिया सुनार, याखाहरूको छ, देवानहरूको छ, जिमीहरू छ, राईहरूको छ, अब हाम्रो लिम्बू समुदाय छँदैछ। अनि यो सबैलाई चाहिँ हामीले समेटेर हामी सबै चलचित्रहरूलाई चाहिँ हामीले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म यो चलचित्रलाई चाहिँ हामीले प्रदर्शन गर्ने एउटा मार्केट पुर्याउनु पर्यो भन्ने एउटा सोच गरेर चाहिँ हामीले यो संस्था खोल्नुको उद्देश्य यही हो। र तपाईँहरूको साथ सहयोगले गर्दाखेरि आज यो समिति गठन भएको छ। र विशेष गरेर मेरो स्पेसल thanks भन्नुपर्दाखेरि महासचिव यस के अरे चलचित्र कलाकार महासङ्घ महासचिव दिनेश कोइराला भाइले साथ दिइराख्नु भएको छ। हरेक कुरामा उहाँले मलाई सपोर्ट गरिराख्नु भएको छ। महासङ्घको अध्यक्ष हाम्रो यहाँ अरुण प्रधान सर हुनुहुन्छ।
र मेरो आदरणीय मामा प्रकाश सुब्बा मामा यहाँ उहाँ पनि अब यहाँ अतिथि भएर आइदिनु भएको छ। अन्य जाति सबैजना सबै साथीभाइ दिदीबहिनीहरू आइराख्नु छ। तपाईँको साथ सपोर्टले गर्दाखेरि यो किराँती चलचित्र कलाकार सङ्घ अगाडि बढ्छ भन्ने म आशा गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। नमस्ते।
ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुभएका अनाम नाट्य समूह धरानका वरिष्ठ कलाकार, निर्देशक, वरिष्ठ रङ्गकर्मी आदरणीय विजय समेत सुब्बाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका आदरणीय वरिष्ठ रङ्गकर्मी, अग्रज कलाकार, भुजेल चलचित्र कर्मी संघ कोशी प्रदेशका अध्यक्ष आदरणीय हाम्रो सुरेन्द्र भुजेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर पालिदिनुभएका आदरणीय निर्देशक तथा कलाकार प्रकाश सुब्बाज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले बोलाएका व्यक्तित्वहरू कोही आउनुहुँदैछ, कोही आइसक्नु भएको छ र व्हाइट हाउस कलेजका प्रबन्ध निर्देशक, यहाँको सबै हेर्ने कोअर्डिनेटर तथा हाम्रा निर्देशक समाज कोशी प्रदेश अध्यक्ष रविन श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सर अगाडि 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 अगाडि। त्यसै गरी हामीले याक्थुङ चलचित्र कर्मी सङ्घलाई नै बोलाएका थियौँ। याक्थुङ चलचित्र कर्मी सङ्घको महासचिवज्यू आउँदै हुनुहुन्छ भनेर मलाई अहिले भर्खर फोनबाट उहाँले जानकारी गराउनु भयो। त्यसै गरी चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका कार्य समिति सदस्य नव निर्देशक हेमन्त तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। हेमन्तजी कता हुनुहुन्छ?